Hello everyone, welcome to my channel. अब आज घाम त्यति राम्रो लागिरहेको छैन, बादल बादल छ। अब गहुँ सुकाउन हालेको छु, उठाइदिनु पर्यो घाम नलागेको हुनाले। अब पहिला यो लुगा सुकेको सर्टहरू वाइट यिनीहरू सबै आइरन गर्नु छ एक लट। अनि त्यसपछि
अब बादल लागेर अब घाम नलाग्ला जस्तो भयो, त्यही भएर मैले चाहिँ गहुँलाई सरसार पारेर उठाइदिँदैछु। यो चाहिँ गाउँबाटै ल्याएको गहुँ हो। हामी घरकै आफ्नै खेतको गहुँ पिसेर यसको रोटी खान्छ। यो चाहिँ मेरोदेखि तिउरी फुलहरू छन्। यो समय, यो बर्खाको समयमा चाहिँ यो फुल निकै सजिलो हुन्छ, निकै लाभदायक हुन्छ। पूजा गर्नको लागि कहिल्यै टुट्दैन। आज टिप्यो भोलि फुलिसक्छ, भोलि टिप्यो पर्सि फुलिसक्छ। अनि यो चाहिँ लट लट गरेर यो वैशाखदेखि भदौ असोजसम्म पनि फुल्छ। त्यही भएर पूजा गर्नको लागि एकदमै सजिलो छ यो फुल। अनि मैले चाहिँ यो अगाडि फुलेको फुलहरूलाई चाहिँ, अगाडि फुलेकोलाई चाहिँ मैले दुई चारवटा फुलहरू त्यसरी टिप्दिनँ, किनभने सुरुको चाहिँ बिउको लागि राख्छु। अनि मैले यो बिउको लागि टिप्दैछु। यो यस्तो गेडा हुन्छ, अनि यो गेडा छिप्पिएपछि त्यसको भित्र चाहिँ कालो कालो गेडा भएको हुन्छ। अनि फुल पनि झुपुक्क, यो डबल फुल्ने खालको फुल हो, झुपुक्क फुल्छ, एकदम राम्रो हुन्छ यो फुल। पूजा गर्नको लागि कहिल्यै खाली हुँदैन। त्यही भएर मलाई चाहिँ यो फुल एकदमै मनपर्छ। म चाहिँ वैशाख लागेपछि यो फुलको बिउ आफै राख्छु। अब यहाँ अर्को लटको लागि मैले फेरि यहाँ फुलको बिउ घुसारिदिइसकेँ। यो दोस्रो लटमा चाहिँ अर्को कोपिला हाल्दैछ। पहिलो लट एकचोटिको निकालिसकेँ मैले, अनि दोस्रो लट अहिले फुलिरहेको छ। अनि यस्तो छ। त्यही भएर मलाई यो पूजा गर्नको लागि अब हामीलाई त डेली फुल चाहिन्छ। अब सधैँ किनेर पनि साध्य हुँदैन, फुल किन्नको लागि सधैँ कहाँ गइरहने। अब पूजा गर्न मिल्ने फुल चाहिँ आफैले घरमै उमाऱ्यो भने चाहिँ सजिलो हुन्छ, आफ्नै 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 मेहनतले फुलाएको फुल। अब यहाँ मैले चाहिँ यसपालि दुईवटा ब्रह्मकमलको बिरुवा पाएको छु। त्यसलाई नै मैले सारेको छु, राम्रोसँग सरेको छ। अब के हुन्छ हेरौँ। यो जुन छ त्यसलाई चाहिँ मैले यो डाँठ, यो मेरो पहिला कस्तो राम्रो थियो, पछि मरेको जस्तो भएर अनि मैले त्यसलाई काटेर फेरि डाँठ खुसारिदिएको थिएँ, टुसा पलाएको छ। यो अर्को ब्रह्मकमल, यसमा चाहिँ दुईवटा पात निस्केको छ। यो गोदावरीको पनि मैले यो गोदावरी यो लालुपातेको पनि मैले आफैले कटिङ गरेर सारेर त्यत्रो बनाएको। गोदावरीको पनि मैले आफै कटिङ गरेर बिरुवा बनाउन राखेको छु। अब भदौको पहिलो सातातिर चाहिँ यसलाई फेरि निकालेर अनि गमलामा सार्नुपर्ने हुन्छ राम्रो फुल फुल्नको लागि। यस्तो बिउ चाहिँ आफै मजाले फुल्छ, यो बिउ चाहिँ आफै मजाले निकाल्न सकिन्छ तिउरी फुलको। यहाँ अरू केही फुलहरू यस्ता छन्। यो फुल मलाई एकदम मन परेर ल्याएको, डबल खालको घन्टी फुल, हाम्रो घन्टी फुल जस्तै हो, डबल खालको, एकदम मन परेर ल्याएको। अब यता त्यो काम सकियो। एकदम गर्मी छ। अब अघि धोएका कपडाहरूलाई, सुकेका कपडाहरूलाई आइरन गर्नु छ। म चाहिँ कपडा धोएको दिनमै सबै आइरन गर्छु, किनभने त्यो राख्दा राख्दै खुम्चिसक्छ। त्यही दिन आइरन गऱ्यो भने चाहिँ धेरै सजिलो हुन्छ। यसरी मजाले आइरन गरेर राखेपछि एक हप्तालाई ढुक्क हुन्छ। अनि म चाहिँ कपडा धुँदाखेरि पनि प्रायः अब सेतो कपडाहरू चाहिँ अलिकति जम्मा गरेर सेतो सेतो चाहिँ एकैचोटि धुन्छु। अनि त्यो अरू कपडासँग नमिसाइकन धुने हुनाले सेतो कलरको, सेतोको त्यो वाइट चाहिँ त्यो जस्ताको तस्तै भइरहेको छ, बिग्रिँदैन। त्यही भएर सेतो कपडालाई अरूसँग मिसाएर धोयो भने चाहिँ, अन्य कपडासँग मिसाएर धोयो भने कुनै कुनैको कलर गएको हुनसक्छ, अनि त्यसले चाहिँ सेतो कपडालाई त्यो मधुरो हुनसक्छ। अब पसिना आएर हैरान, दिउँसोको गर्मीको समय, त्यहाँमाथि अब आइरनको तातोको नजिक बसेको। अब एक हप्तालाई ढुक्क। यसपछि मैले यहाँ पूजा गरेको फुल चाहिँ मैले जम्मा गरेर राख्ने गरेको थिएँ। अनि पूजा गरिसकेपछि भोलिपल्ट निकाल्यो अनि त्यसलाई राख्यो गरेको थिएँ। यसलाई चाहिँ केही बेर घाममा सुकाएर मैले आज अलिअलि घाम लागेको हुनाले केही बेर घाममा सुकाएँ। त्यसपछि ग्राइन्डरमा यो फुललाई पिसेँ। यस्तो धुलो कस्तो राम्रो हुँदो रहेछ यो धुलो, ठ्याक्कै धुप बाट्नको लागि तयार गर्दैछु। अनि यो धुलो त्यसपछि मैले कागज पनि किनेर ल्याएको थिएँ। यो चाहिँ मैले कागज काटेर टुक्रा टुक्रा बनाएँ। अब पहिला नजानिन्जेल चाहिँ यस्तो एकनासको हुँदैन, पछि अब अलिकति बानी भइसकेपछि चाहिँ एकनासको हुन्छ। यसरी काट्दाखेरि कागजहरू मैले चाहिँ दुई दुई पत्ता गरेर, दुई दुई पाना गरेर काट्छु। यो चाहिँ मेरो पहिलाकै थोरै अलिकति धुलो बाँकी थियो। अब यो अघि पिसेको फुलको धुलो कस्तो राम्रो रातो रातो कलर पनि। अब यसमा चाहिँ बास्ना आउने फुल भयो भने चाहिँ झन् बढी बास्ना आउँछ। अनि यसमा चाहिँ अब किनेर ल्याइने धुलो पनि मिसाएको छु मैले, किनभने अब त्यो फुलको धुलो त कम थियो मसँग। अनि यो चाहिँ किनेर ल्याएको धुलो, अनि यो चाहिँ कपुरको धुलो। अब यिनीहरू यति मिसाइसकेपछि अब मैले चाहिँ धुप बाट्नलाई तयार गर्दैछु। यो धुप बाट्नको लागि रेडी भयो, कागज भयो, धुलो भयो। म चाहिँ यसरी पहिला एउटा एउटा पत्तालाई निकालेर बिस्तारै सिधा बनाउनुपर्छ। अनि थोरै यो चाहिँ टाँस्ने कुरो होइन, यो चाहिँ पानी हो। त्यो पानी र कागज, त्यो टुक्रा भएको कागजहरू हालेर पानी हालेको छ त्यहाँ। अनि त्यहाँ चोपेर त्यो चाहिँ टाँस्ने कुरो होइन, त्यो चाहिँ पानी मात्रै हो। जस्तै चिप्लिने भएको हुनाले चाहिँ त्यो टुप्पो जोड्नको लागि चिप्लिने भएको हुनाले त्यो पानी लगाएपछि चिप्लिँदैन, मजासँग जोडिन्छ। मैले चाहिँ आफ्नो घरमा बाल्नको लागि सिन्के धुप प्रयोग गर्दिनँ, बाटेको धुप, त्यो माथि पनि म आफैले तयार गरेर बनाएको धुप नै प्रयोग गर्छु। सिन्के धुपमा चाहिँ अब वातावरण प्रदूषणको लागि हानिकारक कुराहरू धेरै हुन्छन् भन्ने छ। अब यो चाहिँ केही हुँदैन, मात्र यो अब धुलोहरू हो, फुलको धुलो, यो धुप बाट्ने धुलो भए पनि यसरी तयार गरेर राखेपछि मलाई महिना दिनलाई ढुक्क। मेरो च्यानल मन परेमा लाइक र सब्सक्राइब गर्नुहोला। धन्यवाद।